गाइस, आज चाहिँ मलाई चाहिँ मेरो हस्बेन्डले चाहिँ एउटा नयाँ गिफ्ट ल्याइदिएको छ। सो यो चाहिँ हो माइक होइन। अब यो माइक लगाएर चाहिँ म के भन्छ पारे कुखुराको झोल छ होइन, त्योसँग चाहिँ म कराम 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 चपाउँदै तपाईँहरूसँग भात खानेछु। नानी चाहिँ रिसले बम, मलाई यस्तो कुरा के ल्याइदियो भन्छ, नानी चाहिँ पुरा रिसाउँछ नि।
सरी ल, जसले सुत्छु ल।
त्यही हो। अन्त के भयो रिसेको?
सुत्नु दिएन भनेर।
पर हेर, पर सुत्छु भनेर भनेको छ।
ए अहिले आज त भोलि त स्कुल लाग्छ नि त।
हुँदैन नि अब शुक्रबार शनिबार मात्रै।
र त बोजू एक्लै भएर बोजूले अस्ति सुत्छु भनेको बेलामा बोजूले दिएन, आज सुत्छु भनेको बेलामा आमाले दिँदैन।
अबे हुँदैन। सो गाइस, अन्त तपाईँहरूले हेर्नुहोस् ल, यो लगाएको भिडियो चाहिँ, यो खाँदै गरेको भिडियो चाहिँ ल।
अन्त भोलि स्कुल जानु पर्दैन?
अस्ति 6 बजी आयो त अन्त।
नो, हुँदैन।
कहाँ हुन्छ हौ बहिनी त्यस्तो?
सो गाइस, मैले चाहिँ अहिले भने चाहिँ यो लगाइसकेको छु, तपाईँहरूले सुन्नुभएको छ कि छैन? हुन्छ, पहिला काँक्रा काटेर खाइहाल्छु ल। कराम कराम चपाएको सुन्छ कि सुन्दैन ल। खिउरा काट्छु कि म, अन्त खिउरा काटेर चाहिँ नि यसरी खान्छु ल। सुन्नुभयो तपाईँले? आज चाहिँ छ हाम्रोमा चिकन, त्यो पनि देशी चिकन होइन, देशी कुखुरा। यो चाहिँ हो पहाडी कुखुरा भन्छ है, यसलाई चाहिँ पहाडको कुखुरा अथवा लोकल कुखुरा भनौँ है। सो त्यसको झोल चाहिँ बनाएको छु होइन। सो म चाहिँ भात बसाएर अन्त मसला चाहिँ पकाइहेरिकन चाहिँ पर गएको थिएँ। अन्त आउँदा ओर्दा 9 त अलरेडी बजिहालेको छ हो। अब खाँदा ओर्दा चाहिँ कति के बज्छ होइन। भोलिदेखि फेरि स्कुलको सिजन होइन। Please subscribe to my YouTube channel. देशी कुखुराको देशी टाइपले देशी गर्ल देशी छोरीले खाएको भिडियो तपाईँको माझमा ल्याउने छु होइन। अन्त कस्तो हुन्छ के हुन्छ सो तपाईँहरू भनिरहनु होला मेरो युट्युब च्यानलमा।
कहाँ? भात देऊ न भन्छु, देऊ न छोरी, नगरिकन। उयो मेरा खानु मन लागेको बेला पनि देऊ न। एउटा हाल्दा मन नपर्ने मासु।
यो हेयरको लुक्स चाहिँ कस्तो लाग्यो है? सो आमाहरू चाहिँ, आमा र बाबा चाहिँ उता जानुभएको थियो नि त, के भन्छ काठमाडौँ जानुभएको थिएन। अन्त हामीलाई चाहिँ गिफ्ट ल्याइदिएको रहेछ, दुईजना बुहारीहरूलाई चाहिँ एक एकवटा गिफ्ट ल्याइदिनु भएको रहेछ यो ब्याग चाहिँ होइन। सो यो चाहिँ राम्रो लाग्यो, यसरी बोक्दाखेरि पनि हुन्छ हो। यसरी छड्के पारेर बोक्यो भने पनि हुने रहेछ गाइस होइन। सो आज चाहिँ हाम्रो चाहिँ अन्त छुर्पी पनि ल्याइदिनु भएको रहेछ हो। सो आज चाहिँ हाम्रो चाहिँ खाना चाहिँ परै छ नि त। सो पर मेरो देवर देउरानी पनि हाम्रो नजिकै बस्दैछ नि त होइन। कति भयो, एक हप्ताहरू भयो होला होइन, भयो त्यति नै भयो। अन्त अब आज चाहिँ आमाहरू अस्ति नै उता जानुभएको थिएन, के भन्छ काठमाडौँ जानुभएको थियो। अन्तखेरि आज चाहिँ आउनुभएको, अन्तखेरि अब भोलि बस्नुहुन्छ हुँदैन होइन, सायद बस्नुहुन्छ होला। अनि आज चाहिँ पर खाना छ हाम्रो पर देवर देउरानीको घरमा है। सो त्यहाँ कहाँनिर बस्छ भनेर म तपाईँलाई देखाउँछु पनि। ठिक्कै हाम्रो आमाहरू बसेकै ठिकै त्यसको माथिल्लोपट्टि, सिधा माथिल्लोपट्टि बस्नुहुन्छ है। म त्यहाँ गएर तपाईँलाई त्यहाँनिर रुम पनि कस्तो छ है त्यो सबै देखाउने छु, हेर्दै गर्नु होला। अब चाहिँ म गएको हेर्नु गाइस, 8:30 हुन आँटिसक्यो। म आमामा ड्युटीबाट सिधै गएको होइन, यो हेयरको कलर गर्नु चाहिँ। अन्तखेरि यो गर्नु चाहिँ एकदम टाइम लाग्यो नि त, 2.5 घन्टाहरू लाग्यो होइन। सो त्यही कारणले गर्दाखेरि चाहिँ ढिलो भयो। अब चाहिँ म जान्छु, एकैचोटि म तपाईँहरूलाई चाहिँ पर रुम पुगेर चाहिँ म तपाईँहरूसँग भेट्नेछु ल।
मैले भैँसीको मासु बनाएको मन परेन।
उठिआइरहेको होला
बस्नु न।
ल, देखाइदिएको म सबै। यहाँ चाहिँ भैँसीको मासु पाकिरहेको छ, यहाँ चाहिँ कोपी भातले त पुग्छ जस्तो लागेन, हिजोको भात हो।
उयो बोलको चाहिँ
यहाँनिर चाहिँ सुकाउने लुगा सुकाउने जग्गाहरू छ, टोइलेट।
अनि खाएन नि हिजोले।
ग्यास होला है।
के गर्नु?
सिसिलाले भात खायो, नानीले
भाँडा पनि धुन नि सिधै।
भनौँ न, पटास भइरहेको।
खायो, सेल।